चाहन्छु। उहाँहरूको जुन रोल थियो नि, जुन उहाँहरूले एकदमै राम्रो एक्टिङ गर्नुभएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र अपकमिङ डेजहरूको लागि बेस्ट विसेस पनि भन्न चाहन्छु।
कतिको आँखा रसायो, के भयो तपाईँलाई, कस्तो लाग्यो?
आँखा त फर्स्टदेखि लास्टसम्म नै रसायो भनौँ, एकदमै राम्रो थियो। हजुर।
एन्जिला हेरेर धेरै मान्छे रोएका थिए होइन, यो फिल्मले पनि त्यस्तै सङ्केत देखाएको हो?
हजुर, सायद एकदमै राम्रो छ यो मुभी चाहिँ। अनि म चाहिँ दर्शकवृन्दहरूलाई चाहिँ सबैजनालाई अनुरोध पनि गर्दछु कि यो मुभी हेरिदिनु भनेर। सायद यो मुभी चाहिँ एकदमै इमोसनल खालको मुभी पनि छ। एन्जिला मुभीमा जसरी मान्छेहरू रुनु भएको थियो त्यसरी नै रुनुहुन्छ जस्तो लाग्छ यो मुभीबाट चाहिँ, र मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
अब जाँदा जाँदा तपाईँलाई एउटा प्रश्न, वर्ल्ड कप अब अन्तिम अन्तिम चरणमा छ होइन, तपाईँ चाहिँ कसको सपोर्टमा, अब रोनाल्डोलाई जितोस् भन्ने कुरा तपाईँको सुनिरहेको हो होइन, रोनाल्डो त आउट भइसकेको छ, अब के हो तपाईँको सपोर्ट कसलाई?
मेरो चाहिँ अब सपोर्ट चाहिँ भन्नुपर्दा फरेभर अब रोनाल्डो नै थियो होइन। अब उहाँको अब देशलाई भन्दा पनि मैले रोनाल्डोलाई चाहिँ अब सपोर्ट गरेको। अब यसपटक चाहिँ अब उहाँहरूले हारिहाल्नु भयो होइन। अबको समर्थन भनेको चाहिँ मेरो फ्रान्स हो।
फ्रान्स।
हजुर।
सम्भावना के देख्नुहुन्छ?
फ्रान्सले नै उठाउनुहुन्छ होला सायद च्याम्पियन।
होइन, बस्नु तपाईँ उता यमन दाईहरू त्यहाँ हुनुहुन्छ, बस्नु लाइट बाल्नु। सञ्चिताजी, गौथली हेरेर निस्किनु भएको छ, कस्तो लाग्यो हजुरलाई?
गौथली आजभन्दा 25 वर्ष अगाडि बनेको गीति कथा पनि मैले हेरेको थिएँ, त्यो पनि असाध्यै राम्रो थियो। आज संवाद शैलीमा गौथली आएको छ, त्यो पनि उत्कृष्ट छ। समाजलाई शिक्षा सम्बन्धी दिन खोजिएको कुराहरू होइन, मदन बुवा यहीँ हुनुहुन्छ। टिचरले विद्यार्थीलाई गर्ने र एउटा समाज हाम्रो नेपालको अहिले आजको समयमा पनि शिक्षासँग धेरै वञ्चित भएका परिवारहरू, छोरी चेलीहरू धेरैजना हुनुहुन्छ। उहाँहरूले चाहिँ शिक्षाको निम्ति कसरी परिवारले पहल गरिदिने, समाजले कसरी पहल गरिदिने भन्ने कुरा चाहिँ गाउँ
नारीमा, नेपाली नारीमा एउटा न एउटा पीडा त अवश्य हुन्छ होइन, तर पनि यो चाहिँ झन्डै झन्डै 70% जति मेरोमा मिलेको भएर एकदमै गाह्रो भयो। र अर्को कुरा के, पूर्णबहादुरको सारङ्गी, त्यसमा चाहिँ जसरी बाउले एउटा उठा के अरे आफ्नो छोरालाई उ गरेको थियो नि, हुर्काएको थियो नि जसरी, त्यसै गरी मैले दुईवटा बच्चालाई हुर्काएको भएर त्यसमा म रोएँ। अनि यसमा चाहिँ अब मेरो जस्तै पीडा भएको भएर म एकदमै गाह्रो भयो।
हस्, धन्यवाद धेरै धेरै।
Thank you so much. हस्, thank you.
हस्, धन्यवाद। यता दाइ लास्टमा के भन्नुहुन्छ, कस्तो लाग्यो फिल्म?
हस्, thank you. हस्।
यहाँ हाम्रो उसले प्रेम सरले भने जस्तै फिल्म राम्रो छ, कलाकारहरूले स्वाभाविक एकदम सहज एक्टिङ गर्नु भएको छ होइन। छुटेर म एक्टिङै गर्छु भन्ने भन्दा पनि एउटा नेचुरल जुन हुन्छ नि त्यो एक्टिङ गर्नु भएको छ। विशेष गरी त्यो हाम्रो सिमरन उहाँ बहिनीले होइन, उदयमान कलाकार जस्तो उहाँले राम्रो चाहिँ स्वाभाविक गर्नुभएको छ। अहिले हाम्रो इन्टरनेसनल एरेनामा पनि कुराहरू आइरहेछन् कि नेपालले यस्ता यस्ता कलाकारहरू उत्पादन गरेको छ जसले चाहिँ सहज एक्टिङमा पनि मान्छेमा होइन एउटा ह्युमेन सेन्टिमेन्टमा प्रभाव पार्न सक्ने चाहिँ मुभीहरू बनाएछन् भनेर अब हाम्रै छिमेकी देश भारतका पनि विशिष्ट कलाकारहरूले पनि तारिफ गरिरहेछन् क्या अहिले। र अहिले हाम्रो चाहिँ नि यो लाइमलाइट।
जितोस् होइन, किनभने अर्जेन्टिनाले पहिला पनि जितेको हो, तर फेरि मेसीले इतिहास फेरि दोहोऱ्यायो भने के होला?
हजुर। हजुर। ओहो, वर्ल्ड कपको क्वेसन त अब म के भनौँ, राम्रो, धेरै राम्रो।
हो, धेरै राम्रो हुन्छ।
हजुर, धेरै राम्रो हुन्छ।
हस्, thank you so much.
हस्, thank you so much हजुरहरूलाई।
तपाईँहरूको टाढा नजिक सबैतिरको सिनेमा हलमा नेपालभरि लगायत विदेशमा पनि लाग्न लागेको छ र गौथली सिनेमा एउटा हेर्नुपर्ने सिनेमा बनेको छ, किनभने यो एउटा नानीको कथा हो जुन नानीले पढ्ने मौका पाउनुहुन्न। तपाईँको घरमा पनि नानीहरू छन् होला, तपाईँ पनि कुनै दिन नानी हुनुहुन्थ्यो होला। त्यसको अर्थ नानीले मात्रै हेर्ने फिल्म होइन, सबैले हेर्ने फिल्म हो। त्यही भएर गौथली हेर्न जानुहोस्।
हेरिदिनु होला, त्यही नै हो।
प्रश्न छ हजुरलाई, एउटा सोधिहाल्छु ल। दिदीले भन्नुभएको थियो कि एकचोटि भन्नुभएको थियो कि म जुन पनि मुभी खेल्छु होइन, अनि लास्टमा फिल्म हेर्दाखेरि चाहिँ यसले मलाई सेटिस्फाई गराउँदैन भन्नुभएको थियो क्या। गौथलीले चाहिँ तपाईँलाई सेटिस्फाई गरायो कि नै?
गौथली मेकिङ वाइज एकदम स्मुथ फ्लो भएको भएर चाहिँ मलाई काहीँ पनि जर्की फिल नभएको भएर चाहिँ I'm very happy with गौथलीको packaging.
Thank you so much.
बाबुजी के भन्दै हुनुहुन्थ्यो?
Thank you, एकदम ठिक छ, thank you, धन्यवाद भन्नुहुन्थ्यो।
होइन, उहाँले thank you त्यही हो भन्दै thank you.
ऐजन हजुरले।
सोसाइटीमा छौँ होइन, पुरुष प्रधान देशमा छौँ, जहाँ चाहिँ एउटा व्यक्ति जसले चाहिँ आफूले आफूलाई पुरुषको दर्जामा राख्दैन कि उसले आफूले आफूलाई मानवको दर्जामा राख्छ नि त होइन।
त्यो व्यक्तिले चाहिँ हुन्छ नि सबैलाई समान देख्नको लागि उसको मस्तिष्कमा के चल्छ होला?
आधा कुरा त हजुरले भनिसक्नु भयो होइन, मानवता नै हो कि यो क्यारेक्टर थ्रुबाट हामीले भन्न खोजेको, जुन हाम्रो समाजले चाहिँ जसरी बाँधेको छ होइन, जुन एउटा ट्याबो इस्टाब्लिस गरेको छ होइन, महिला चाहिँ सधैँभरि तल हुनुपर्छ भन्ने जुन तरिकाले घरबाट सुरु गरेको छ नि त्यो कुरालाई चाहिँ यसले यो क्यारेक्टरको स्पेसली फिल गराउँछ होला कि। अनि कति कुरा हामी आफूलाई एकदम नर्मल एकदम ठुलो ठान्छौँ होइन, त्यो क्यारेक्टरले जब हामीले उसलाई एकदम कमजोर ठानिरहेको हुन्छ त्यो कमजोर पात्रले चाहिँ मानवता के हो भन्ने कुराहरू चाहिँ एकदम राम्रो तरिकाले सिकाउँछ जस्तो मलाई लाग्छ। र साथसाथै यो सब्जेक्ट चाहिँ मेरो मम्मी, मेरो दिदी, मेरो हजुरआमा जस्तो पात्रहरूको लागि होइन गौँथलीले चाहिँ रिप्रेजेन्टेटिभ गरेको छ जस्तो मलाई लाग्छ। अनि यो हिसाबको लागि चाहिँ स्पेसल्ली महिलाहरूको लागि चाहिँ एकदम स्पेसल हो जस्तो मलाई लाग्छ। अझ त्यही माथि साउन महिना भन्ने बित्तिकै महिलाको महिना भनिन्छ होइन, अनि हरियाली महिना हरियाली हरियो छ।
हरियाली महिना, त्यही भएर गौथलीको रङ पनि हरियो पोजिटिभनेस।
अनि त्यो हिसाबले गर्दाखेरि यो हाम्रै कथा हो र सबैजनाले रिलेट गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
यी गौथली उडेर।
सबैजनाको साथ भयो र सपोर्ट भयो भने जसले पनि राम्रोसँग पढ्न र कुनै पनि कार्य सफल गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो होला।
भनेपछि यो फिल्म हेरेर तपाईँ रुनुहुन्छ कि रुनुहुन्न?
यो फिल्म हेर्दा दर्शक पनि रुनुहुन्छ र म पनि रोएको, मेरो हातमा टिस्यु चाहिँ छ, म पनि रोएँ। अनि म चाहिँ टाइम टु टाइम रोइरहेको थिएँ र जुन बेलामा गौथलीसँग टिचर आउनु पनि भेटिनु भयो भने त्यो बेलामा चाहिँ एकदमै अति नै भएर रोएँ।
कतिपटक रुनुभयो?
यो चाहिँ पुरा पुसिरहेको थिएँ म। एकदमै राम्रो छ, दर्शकहरूले एकदमै हेर्नुपर्ने मुभी छ। भोला रिजाल सरको त अब पहिलेदेखि धेरै राम्रो मुभीहरू आइरहेको छ र उहाँको छोराले पनि यति राम्रो चाहिँ मेकिङ गर्नुभएको छ। यो मुभी चाहिँ हेर्नै पर्ने मुभी छ र त्यही हो, अब हेर्नै पर्ने मुभी छ, दर्शकहरूलाई यही भन्छु। हस्, thank you.
10मा 8.75 दिनिसक्यो, सबै कुरा त्यही हो। बधाई छ, बधाई छ बाबु, thank you धेरै धेरै।
Thank you.
ल यहाँ उत्कृष्ट अभिनय गरेका छन्, उत्कृष्ट अभिनय, बवाल एक्टिङ गरेका छन्, बवाल एक्टिङ गरेका छन्, धेरै खुसी।
धन्यवाद, धन्यवाद sir, thank you so much, thank
डाइरेक्सन पक्ष, एक्टिङ पक्ष, ब्याकग्राउन्ड म्युजिक अनि लाइटिङ र लोकेसन 8मा 10मा 8.75।
सङ्घको अध्यक्ष हुनुहुन्छ, दाइ कस्तो बनेको छ फिल्म?
एकदम राम्रो चलचित्र, सन्देशमूलक चलचित्र, हाम्रो समाजमा भएको यथार्थ घटनाहरू समेटिएको। पहिला पनि गीती रूपमा हेरिएको थियो भने अहिले संवाद रूपमा पनि हेर्न पाइयो, त्यसलाई अलिकति परिमार्जित गरिएको छ। अनि यसमा हाम्रा पात्रहरू पनि असाध्यै गौथली र ठुलेको पात्रले असाध्यै अभिनय गर्न, राम्रो अभिनय गर्नुभयो। त्यसमा अब सासु आमाको भूमिका त्यस्तै छ, अन्य कलाकारहरू सबैले राम्रै भूमिका निभाउनु भएको छ। सन्देशमूलक नेपाली समाजमा भएको यथार्थपरक घटनालाई यो चेतनामूलक चलचित्र हो, सबैले हेर्नुपर्ने चलचित्र हो। मलाई चाहिँ असाध्यै मन पर्यो, त्यही भन्नु।
वेदिकाजी हुनुहुन्छ, हजुरलाई फिल्म कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो।
के हुन्छ नि त्यसमा आँसु आयो, के कुराहरू एकदम मन छुँदो रहेछ फिल्मले
मन त एकदम छुन्छ। अब म रुने मान्छे परेको भए चाहिँ म मजाले रुन्थेँ होला एकदम।
भने रुनु भयो कि भएन तपाईँले?
म चाहिँ रोएन, तर रुवाउने खालको छ फिल्म।
रुवाउने छ हुन्छ नि। यो फिल्मको के के पोइन्टहरू चाहिँ एकदम बेस्ट छ त?
अब सबै नै ओभरअल फिल्मै राम्रो छ, एउटा 10 सेकेन्ड पनि छैन बोर हुने खालको पोइन्ट यसमा चाहिँ पार्ट।
हुन्छ नि यो फिल्मको हुन्छ नि एउटा छोरी मान्छेले पीडा जुन जुन पीडा भोगेको छ होइन, यसलाई चाहिँ कसरी हेर्नुभयो नेपाली समाजलाई? हुन्छ नि तपाईँ त धेरै कुरा पछिल्लो समय हुन्छ नि कुरा उठाइराख्नु भएको छ, यो फिल्मको विषयलाई चाहिँ कसरी के भन्नुहुन्छ तपाईँ?
राम्रो छ भन्न चाहन्छु।
हजुर,
सबैले हेर्नै पर्ने खालको मुभी छ। धेरै समयपछि यति राम्रो मुभी बनाएको छ नेपाली, धेरै समयपछि होइन।
यहाँभन्दा अगाडि कुन फिल्म हेर्नुभयो
यहाँभन्दा अगाडि मैले कुन हेरेको थिएँ होला, मैले बिर्सेँ। कुन हेरेको थिएँ मम?
त्यो त हजुरलाई जेरी अन टप हेर्नुभएको थियो।
ए जेरी अन टप हेरेको थिएँ मैले।
हुन्छ नि कतिले पूर्णबहादुरको सारङ्गी जस्तै हुन्छ नि त्यो मन छुने परान जस्तो भनेर भन्नुभएको थियो, त्यो फिल्महरू हेर्नुभएको भयो नि तपाईँ?
हजुर मैले हेरेको, त्योभन्दा पनि अझ राम्रो छ।
त्योभन्दा राम्रो हो यो हुन्छ नि। अब पछिल्लो समय एउटा प्रश्न हुन्छ नि, तपाईँ जब मिडियामा आउनुभयो त्यसपछि आएका टिक्का टिप्पणी हुन्छ नि सपोर्ट अनि आलोचकहरूलाई के भन्न चाहनुहुन्छ?
म केही भन्न चाहदिनँ। खुसी हुनु, हाँस्नु, बस्नु, घुम्नु, नाच्नु, त्यही भन्न चाहन्छु।
तपाईँलाई सपोर्ट गर्नेहरूलाई चाहिँ के भन्नु?
ए सपोर्ट गर्नेलाई चाहिँ यसरी नै सपोर्ट गरिराख्नु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति हो।
हस्, धन्यवाद।
यतैबाट निस्किने हो।
यहीँबाट।
पढ्न परिवारहरूले चाहिँ एकदमै धेरै चाहिँ विचार गरेर मात्र आफ्नो छोरीहरू दिनु होला। यो फिल्म हेरेपछि चाहिँ धेरैजनाको सोच बदलिन सक्छ।
हो, जस्तै हुन्छ नि दिदी चाहिँ हुन्छ नि जब रियल लाइफमा जब छुट्टिनु परेको मुमेन्ट कतिको याद अहिले हुन्छ नि, याद कसरी आयो यतिखेर चाहिँ?
हजुर आयो बाबु, याद धेरैचोटि आयो मलाई।
हो,
किनभनेदेखि कहिलेकाहीँ सुत्केरी अवस्थामा म पनि त्यस्तै भएर हिँड्न परेको थिएँ कि, किनकि सुत्केरी बेलामा त्यो गौँथलीको घुँडाबाट रगत चुहिँदाखेरि मैले आफैलाई सम्झेँ, त्यहाँ त्यही राखेँ मैले। अनि मैले त्यो त सहनै सकिनँ मैले।
त्यही भने त्यो पल हुन्छ नि, उहाँ नि होइन छोरी, त्यो पलको सुत्केरी पल भन्नुभयो नि त्यो टाइम।
हजुर हो।
मेरो मामुले त अझ सुत्केरीमा पनि र म चाहिँ मामुको पेटमा 8 महिनाको हुँदाखेरि पनि घरबाट त्यसरी निक्लेर जानु परेको कुराहरू धेरै कुराहरू छ। अनि त्यही हो, अब सुत्केरी हुँदाखेरि र हुनुभन्दा अगाडि पनि धेरै कुराहरू मामुले भोग्नु परेको थियो।
मैले मेरो छोरी, मेरो छोरो अब 2.5 वर्षको थियो होइन, मेरो छोरी मेरो पेटमा 8 वर्षको 8 महिनाको हुँदाखेरि घरबाट त्यसै गरी फुटेर म निस्केको थिएँ कि।
दुलार त आफ्नै परिवारसँग हुन्छ नि त, अनि सारा संसार छोडेर गएको एउटा छोरी मान्छेले नै भोग्नुपर्छ क्या। गौथलीले त्यो सबै भोग्नु पर्दाखेरि, गौथलीले त्यो सबै कुराबाट अगाडि बढ्नु पर्दाखेरि त्यो म पनि त्यही ठाउँमा भएँ भन्ने डर त हामीलाई पनि हुँदो रहेछ क्या, किन म पनि छोरी मान्छे नै हो नि त। अनि अझै पनि त्यही जोनमा छौँ हामी दुवैजना नै। एकदम नै गाह्रो भएको छ, एकदम नै राम्रो। धेरै पछि धेरै पछि एउटा प्योर अर्ग्यानिक नेपाली सिनेमा हेरियो, मुटु नै दुख्ने, यहाँ मनमा गुड बनाएर बसेकी छिन् गौथलीले हाम्रो।
अनि फेरि मेरो चाहिँ कस्तो भयो भनेदेखि।
अलिकति दाइ पछिल्लो समय जुन फिल्म आउँछ रुवारै छाड्नुहुन्छ त, के हो यस्तो?
त्यही हो, रुन्चे कलाकार भयो म।
कस्तो लाग्यो आज हेरिराख्दा होइन, सबै मान्छे एकदम रोइराख्नु भएको थियो, कस्तो लाग्यो हजुरलाई?
फिल्म यस्तो राम्रो लाग्यो एकदम। फिल्म हेरेर जुन स्वाद आउनुपर्छ नि त्यो पुरा स्वाद आएको छ, एकदम पर्फेक्टली बनेको छ।
चियर आइसकेको छ, बसेरै बोल्नुहुन्छ कि?
बस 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 बस, मैले चेयर ल्याइसकेँ, चेयर ल्याइसकेँ, चेयर ल्याइसकेँ मैले।
अलिकति कस्तो लाग्यो हुन्छ नि मान्छेहरूको यो रेस्पोन्स देख्दा कस्तो लाग्यो?
शिक्षाप्रद छ, शिक्षाप्रद छ। गाउँमा कतिपय घरको ठाउँको प्रब्लम भयो, छोरी मान्छेलाई नपढाउने अझै पनि घरहरू बाँकी छन् देशमा होइन। त्यो चाहिँ पढ्नुपर्छ भन्ने एउटा ज्ञान जान्छ, पढाउनुपर्छ भन्ने। घरमा अब सासूले नसहेको देखाइरहेको छ, त्यो पनि कतिपय ठाउँमा त्यसो हुन्छ नै, भएकै छ। यो शिक्षाप्रद छ, शिक्षाप्रद छ, पढ्नुपर्छ भन्ने छ। अब बयान गरी साध्य छैन यो फिल्म हेरेको।
धेरैजनाले चाहिँ हुन्छ नि गौँथली र तपाईँको सिन हुन्छ नि लास्टतिरको सिनमा एकदमै मन छ त्यहाँ हामीले थाम्नै सकेन भनिराख्नु भएको थियो होइन, आफैलाई चाहिँ कस्तो लागिरहेको छ हजुरलाई?
मेरो त छोटो रोल छ, छोटो रोल भए पनि एउटा कथा बोकेको छु मैले भनेकोबाट कथा बनेको छ। राम्रो छ, हेर्नेले स्वाद लिन्छन्। यो त सबैले हेर्नुपर्छ यो फिल्महरू। फिल्म हेर्ने हो भने यस्तो फिल्म बन्नुपर्छ। नेपालमा पनि राम्रो राम्रो फिल्महरू बन्न थाल्यो।
चर्चा छ, एकदम डिमान्ड छ, आचार्यको विषयमा नि हुन्छ नि दर्शकहरू एकदम जान्न चाहनुहुन्छ। असोज 9 गते फाइनल भएको हो।
अब केही दिनपछि चाहिँ एउटा अनाउन्समेन्ट डेट आउँछ, अलिकति थोरै प्रतीक्षा गरिदिनु होला। अहिले चाहिँ हामी गौथलीमा छौँ, सो साउन 1 गते सबैजनाले गौथली हेरिदिनुहोस् होला।
अनि यो त भइगयो, धेरै दर्शकको माग छ कि प्रश्न गरिदिनुहोस् भन्ने खालको कमेन्टहरू आउँछन् कि के भइरहेछ, टिजर कहिले आउँछ, ट्रेलर कहिले आउँछ, फर्स्ट लुक कहिले आउँछ भन्ने खालको।
छिट्टै आउँछ, चाँडै नै आउँछ।
फिल्म कस्तो बनेको छ त्यो चाहिँ हुन्छ नि ठ्याक्कै भन्नुपर्दा एक शब्दमा
फिल्म राम्रो बनेको छ।
हो। हस्, धन्यवाद।
हस्, thank you, thank you.
लाग्यो चाहिँ नि यो फिल्ममा अब धेरै त्यस्ता धेरै के भन्छ संसारमा बिरलै मान्छेहरू पाइन्छन् जसलाई चाहिँ उसको बाले नमस्ते गरेको होस् कि।
हो हो,
हेर्नु त त्यहाँ मलाई मेरो बाले नमस्ते गरे फिल्ममा,
त्यही त हो, तपाईँ त फरक भूमिकाको कहिलेकाहीँ हुन्छ नि त्यस्तै त्यस्तै ट्विस्ट ल्याउने भूमिका,
अनि बाले नमस्ते गर्नुभयो, मैले पनि अनि गरिदिएको थिएँ।
तर तपाईँले पनि हुन्छ नि गौँथलीलाई एउटा मौका दिएर गौँथली त्यस्तो अवस्थामा पुग्नुभयो, के भन्नुहुन्छ?
होइन, योभन्दा अगाडि परानमा पनि त्यस्तै सानो रोल खेलेको थिएँ, त्यो बेला पनि खुब ताली बजाएको थियो हलमा।
हो
अहिले यसो याद गरेको ठ्याक्क म आउने बेलामा त्यो ठ्याक्क रोल पनि त्यस्तो खालको छ नि त, सिचुएसन त्यही छ।
हो
ए हो क्या ताली बजायो, क्या रमाइलो लागेर कि।
हो, यो फिल्म कस्तो के होला दाइ, हुन्छ नि एकदमै रुनु।
मेरो विचारमा त यो फिल्म धेरै राम्रो हुनुपर्ने हो, भन्ने मतलब दर्शकहरूले चाहिँ नि एकदम रुचाउनु पर्ने मुभी जस्तो लाग्छ, किनभने यसको स्क्रिप्ट लेखनहरूदेखि लिएर होइन एकदम त्यो सुरुदेखि नै कतिपय फिल्महरूमा चाहिँ नि त्यो ठ्याक्क मेन कथामा पुग्नलाई अलिक टाढा भइरहन्छ नि त, यसमा त आउनु पाएको छैन, कथा सुरु भइसक्यो क्या, कथा सुरु भएर के के हुन्छ हुन्छ त्यस्तो कथा चाहिँ सरर बगेको छ। अनि फेरि अब एक्टरहरूको एक्ट्रेसको सबैको अब सबै राम्रो छ, सबै डिरेक्सनहरूदेखि लिएर मलाई चाहिँ सबै नै राम्रो लाग्यो, सबै दर्शकहरूले मन पराउनुहुन्छ पक्कै पनि।
अब कतिजनाले के भन्नुभयो भने पूर्णबहादुरको सारङ्गी परान भन्दा पनि एक लेभल माथि हो यो फिल्म, विषयवस्तुका आधारमा हुन्छ नि, प्रेजेन्टेसन सबै आधारमा हेर्ने हो भने एक स्टेप माथि हो, के भन्नुहुन्छ तपाईँ?
मैले चाहिँ कुनै पनि फिल्मलाई कुनै पनि फिल्मसँग कम्पेयर गरिनँ, किनभने फिल्म आफैमा एउटा एक त आफैमा गाह्रो विषय पनि हो यो, अनि फेरि फरक फरक विषयवस्तु पनि हो। यो विषय, यो फिल्ममा जुन विषय छ पूर्णबहादुरमा अर्कै विषय छ, त्यो फिल्ममा अर्कै विषय छ, त्यो विषय फरक हुनासाथै त्यो सबै युनिक युनिक नै भइहाल्यो। तर यसले जसरी दर्शकलाई बाँधेर राख्छ फिल्मभरि अवधिभरि, त्यो चाहिँ यसको चाहिँ नि एकदमै मान्नै पर्ने कुरा जस्तो लाग्छ।
अब म मदन दाईको इनर्जी हुन्छ नि, झन् भन झन् कडा भएर निस्किनु भयो होइन, यो के हो, के को कमाल भइरहेछ?
हाम्रो बा त एकदमै कडा हुनुहुन्छ, खै के हो के हो, म छक्क पर्छु। हाम्रो बाको एकदमै एनर्जी, एकदम एनर्जेटिक हुनुहुन्छ।
हजुर।
अनि हाम्रो बुवाले भनेको मलाई एकदम मनपर्छ एउटा कुरा, जस्तै ए नजाउँ बा अलिक गाह्रो छ कि आज, अब त्यहाँ पनि गइसक्यो त्यहाँ पनि गइसक्यो, नजाउँ आज त्यहाँ अर्को धेरै ठाउँमा गइरहनुहुन्छ नि त, नजाउँ अलिक रेस्ट गर्ने हो कि भन्दाखेरि होइन भएन हो, घिस्री घिस्री पनि जानुपर्छ भन्नुहुन्छ क्या। अनि ओहो बा त यसरी घिस्री घिस्री जानुहुन्छ भने म घिस्रिनु परेन भनेर म पनि घिस्रिरहेको हुन्छु।
हस्, धन्यवाद।
हस् धन्यवाद। के के भयो नि भयो नि।
राम्रो दिदी, राम्रो छ तपाईँ एकदमै हुन्छ नि, तपाईँले त गीत गाई गाई रुवाइदिनु भयो
हजुर, गौथली यसै पनि फिल्म आफैमा एकदमै राम्रो रहेछ, एकदमै बवाल बनेको रहेछ। अब म आफैले पनि एकदमै धेरै रोएँ, हाँसेँ, रमाएँ, सबै कुरा सम्मिश्रण छ। गौथली चलचित्र चाहिँ सबैले हेर्नै पर्नेछ, सबैजनाले हेर्नुहोला। Thank you.
होइन? पछिल्लो समय हुन्छ नि तपाईँले जुन फिल्ममा गीत गाउनुभयो त्यो फिल्म सुपरहिट भइरहेछ, के तपाईँ लकी नै होला होइन?
हजुर हजुर
यो
हजुर, यस्तो अब मैले नै गाएर फिल्ममा गीत सुपरहिट भयो भन्दा पनि अब फिल्महरूमा पनि फिल्म एकजनाले गरेर मात्र बनेको हुँदैन, धेरैजनाको सम्मिश्रणबाट काम भएको हुन्छ। आर्टिस्टहरूले यति राम्रो काम गर्नुभएको छ, निर्देशकहरूले आफ्नो भूमिका गर्नुभएको छ, लेखकहरूले आफ्नो लेख्ने काम गर्नुभएको छ, सबै सम्मिश्रण हुँदाखेरि म यो चाहिँ मेरो भाग्य हो कि म राम्रो राम्रो फिल्महरूमा परिरहेको हुन्छु र राम्रो राम्रो फिल्महरूमा गाउन पाएको हुन्छु।
कतिको रुनु भयो तपाईँ, कतिको रिलेट हुँदो रहेछ यो कथा
एकदमै धेरै, एकदमै धेरै। म त धेरै पटक रोएँ, धेरै पटक हाँसेँ पनि। म फेरि एकदमै खुल्नुपर्छ क्या सबै चिजमा। म रुनु पऱ्यो भने पनि एकदम दिल खोलेर रुन्छु, हाँस्नु पऱ्यो भने पनि दिल खोलेर हाँस्छु। त्यो भएर चाहिँ सबै चिजमा चाहिँ म एकदमै धेरै छोयो भनौँ न सबै चिजले।
हुन्छ नि? यो गीत एकदम हिट भइरहेछ, तर त्यो लेभलमा हुन्छ नि अझै अब फिल्म रिलिज पछि जान्छ होला होइन?
हजुर हजुर
पहिला गीतहरू पनि त्यस्तै थियो तपाईँको होइन, फिल्मतिरको गीतहरू हुन्छ नि, यो गीत एक लाइन दर्शकलाई यतिखेर सुनाइदिन कतिको मिल्छ?
हजुर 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 हजुर। म चाहिँ एकदमै धेरै रोएँ कि त्यहाँभित्र, त्यसले गर्दाखेरि चाहिँ अलिक असहज भएको छ। अब साउन 1 गतेबाट चाहिँ यो फिल्म चाहिँ हरेक हलहरूमा चल्दैछ, अनि त्यहाँ गएर यहाँहरूले हेर्नुहुन्छ र सुन्नुहुनेछ त्यही बेला।
फुल स्केलमा नभए पनि हुन्छ नि यो फिल दिने गरी अलिकति।
यो हो हल्लामा चाहिँ अलिकति कम्फोर्टेबल चाहिँ भएन गाउनकै लागि चाहिँ है त।
ल हस्, धन्यवाद।
हस्, thank you, thank you so much, good night.
हस् हस्, thank you. Roll ल रोल ल होइन ठिक छ। गुराँसजी हुनुहुन्छ, गौथली हेरेर निस्किनु भएको छ, कस्तो लाग्यो यहाँलाई?
हजुर, एकदमै राम्रो लाग्यो। एकदमै सबै कलाकारको कामहरू पनि त्यत्तिकै राम्रो छ होइन, स्टोरी त्यत्तिकै राम्रो छ, एउटा लभ स्टोरी छ, फ्यामिली ड्रामा छ। गौथली चाहिँ मिक्स अफ एभ्रिथिङ छ, कमेडी पनि छ होइन, हाँस्न पाउनुहुन्छ, रुन पाउनुहुन्छ होइन, मजाले हाँस्न पाउनुहुन्छ। मैले त्यही नै गरेँ, अघि हलभित्र पनि म मजाले हाँसेँ, मजाले रोएँ, एकदमै रमाइलो लाग्यो गौथली हेर्दाखेरि। सबै टिमलाई, सम्पूर्ण टिमलाई बेस्ट विसेस, कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु।
र हाम्रो दर्शकहरूले चाहिँ हेर्नै पर्ने फिल्म गौथली।
हुन्छ नि, राम्रो फिल्मले चाहिँ हुन्छ नि अहिले मात्रै होइन धेरै समयसम्म दिमागमा हान्छ भन्छ नि, यसले कति दिन दिमागमा
ओहो, त्यही म त्यही सोच्दैछु, मलाई यो फिल्मले चाहिँ मलाई कति दिन हान्छ भन्ने जस्तो लागिरहेको छ मलाई पनि। म त्यही कुरा सोच्दैछु, राम्रो फिल्महरूले हजुरले भन्नुभयो जस्तै हान्छ धेरै दिनसम्म, ओहो यो फिल्म भनेर हामी सम्झिरहेको छौँ, धेरै दिनसम्म हान्छ जस्तो लाग्यो मलाई त।
हुन्छ नि, कुन कुन पार्टले चाहिँ एकदम छोयो हुन्छ नि आँसु कुन कुनले चाहिँ निकाल्छ?
धेरै पार्टहरू थिए त्यो जुन चाहिँ आँसु एकदमै तुर्कै आउने गरेर होइन, एकदमै आँसु म कन्ट्रोल गर्न सकिरहेको थिएन कि होइन होइन भनेर त्यो हुन्छ नि। अब जस्तै कि हाम्रो क्यारेक्टर लुनिवा दिदीको क्यारेक्टर एकदमै स्ट्रङ थियो होइन। अब उहाँले अलिकति पनि गौथलीलाई थोरै हर्ट गरेको हामी ट्रेलरमा पनि देख्न सकिन्छ। त्यो वाला पार्टहरूमा पनि चसक्क मन हुने होइन, ओहो गौथलीलाई कति पीडा छ भन्ने जुन मैले आफूलाई फिल गरेँ, त्यो पार्टहरूमा चाहिँ एकदमै रुन मन लाग्यो, एकदमै पीडा, मलाई पनि एकदमै पीडा भयो।
लुनिमाजी जस्तो मान्छे रियल लाइफमा भेट्नु भयो भने के भन्नुहुन्छ होला तपाईँ?
हजुर, रियल लाइफमा भेट्नुभयो भने माया गर्नु होला थोरै अझै।
अब हामी अन्तिममा छौँ होइन, वर्ल्ड कपको कुरा अलिकति गरौँ न, कसको सपोर्टमा हो तपाईँ?
हजुर हजुर, म वर्ल्ड कपको सपोर्ट अब सुरुदेखि चाहिँ भन्नुपर्दा म जर्मनीको फ्यान हो धेरै अगाडिदेखि। अब अहिले चाहिँ अब फाइनलमा आउँदाखेरि फ्रान्सको सपोर्ट गरौँ कि जस्तो लागिरहेको छ।
अब फाइनलमा को पुग्छ होला तपाईँलाई? को
ओहो, यो प्रश्न त अहिले नसोधौँ होला।
र पनि एउटा अनुमान,
हजुरलाई को पुग्छ जस्तो लाग्छ?
फ्रान्स त पुग्छ होला जस्तो लाग्छ।
फ्रान्स हुन्छ? फ्रान्स
फ्रान्स र कोसँग पर्ला?
कोसँग पर्ला जस्तो लाग्छ हजुरलाई?
अब आयुषीहरूकै कुरा मान्यो भने अर्जेन्टिना।
हजुर हजुर, अर्जेन्टिना हुन्छ। अर्जेन्टिना र फ्रान्स पर्नुभयो भने म फ्रान्सको सपोर्टर पनि हो, अर्जेन्टिनाको सपोर्टर पनि। म एकदम वर्ल्ड कप त्यति धेरै रुचाउने मान्छे त होइन, बट अहिले चाहिँ सबै यो माहौल नै वर्ल्ड कपको भएको भएर अब आफूले पनि वर्ल्ड कपलाई फलो गरिरहनु।
शक्ति 5 किसिमका हुन्छन्। यदि शक्तिको किताबहरू लिएर पढ्यौँ भने समाजमा शक्तिलाई 5 किसिमको हुन्छ। सुरुका 4वटा शक्तिहरूको बारेमा म भन्दिनँ, छोटो बनाउनलाई। त्यो अन्तिमको शक्ति चाहिँ सबभन्दा डरलाग्दो शक्ति भन्छ रिसर्चरहरूले होइन। त्यो भनेको चाहिँ पावर अन्डर भन्छ, शक्ति मुनिको शक्ति भन्छ, पावर अन्डर। त्यो के हो भने त्यो चाहिँ पर्फेक्ट इक्जाम्पल हो हाम्रो समाजको, पुरानो समाजको सासू र बुहारीको सम्बन्ध। मैले यति दुःख पाएको थिएँ, मैले 3 बजे उठेर झिकी जातो गरेको थिएँ, यसलाई म 7 बजीसम्म सुत्न दिन्छु र? सो कोही मान्छे पहिला समस्यामा परेको छ, कोही मान्छे पहिला भनौँ हिंसामा परेको छ, या कोही मान्छे मानौ कमलरी हुनुहुन्थ्यो या कमैया हुनुहुन्थ्यो, कसैको घरमा दबिएर बस्नुभयो, त्यो मान्छेले जुन दिन शक्ति पाउँछ नि, त्यो शक्तिको उहाँले सदुपयोग नगरेर नेगेटिभली दुरुपयोग गर्नेलाई चाहिँ शक्ति मुनिको शक्ति, पावर अन्डर भनिन्छ। सो सासु बुहारीको सम्बन्ध चाहिँ पर्फेक्ट इक्जाम्पल हो पावर अन्डरको पहिलाको जमानामा। सो त्यो पावर अन्डरको कुराले गर्दा चाहिँ महिलाले महिलालाई नै भनौँ न कुनै अफिसमा मानौ निशाले एकदम राम्रो काम गरिरहेछ र अर्को फिमेल कोलिग छ भने त्यहाँ जेलेसी हुन सक्ने चान्सेस हुन्छ। सो महिलाले महिलाको खुट्टा तानेको पनि देखाएको छु, तर मैले फेरि पुरुषले डरलाग्दो पुरुषको खुट्टा तानेको पनि देखाएको छु। सो यो दुइटै केसमा लागू हुन्छ। तर पुरानो उसमा हेर्ने भने चाहिँ, पृष्ठभूमिलाई लिएर हेर्ने भने चाहिँ सासु बुहारीको सम्बन्ध चाहिँ अलि त्यस्तो जेलसीले गर्दा चाहिँ त्यस्तो हुने हुन्छ।
है। Okay, thank you so much तपाईँहरूलाई होइन। अब फिल्मको लागि
Thank you, thank you. उडेर धेरै टाढा एकदम आफूले इन्जोय गर्ने ठाउँमा, एकदम फ्रिडम भएको ठाउँमा पुग्लिन्।
फेरि गुणमा फर्किलिन् कुनै दिन।
फर्किन्छ। गौथली चाहिँ के हुन्छ अरे भने जति टाढा गए पनि आफ्नो घर चाहिँ एकचोटि फर्केर आउनुहुन्छ अरे। सो
साउन महिना चाहिँ खास फर्किने समय हो अरे क्या।
माइती फर्किने समय त होइन नि, तिज लागिरहेको हुनसक्छ नि त, साउन लगतै तिज आउँछ अनि घर परिवारबाट लिन पनि आउनुहुन्छ नि त होइन।
हजुर हजुर।
हजुर,
जस्तै गौथलीलाई उडाउनुको लागि चाहिँ ठुले जस्ता पात्रहरू चाहिँ कतिको हुनुपर्छ जस्तो लाग्छ?
एकदमै हुनुपर्छ होइन, अनि एकदमै हुनुपर्छ। यो चाहिँ तपाईँको कस्तो भने घरभित्रबाट हुनुपर्छ होइन, आफ्नो बुवाबाट सुरुवात हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। अनि त्यसपछि बिस्तारै समाजतिर जान्छ बिस्तारै होइन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिन्छ हरेक कुरा। इभन पुरुषको पात्रले मात्रै नभएर स्पेसली अझ महिलाको पात्रहरूले झन् अझै तपाईँको हुन्छ नि इन्करेज गर्नुपर्छ जस्तो मलाई लाग्छ कि महिलाले महिलाले सुरुवात गर्ने हो भनेपछि अटोमेटिकली पुरुषले गर्न थालिहाल्छ नि त। अनि त्यो हिसाबले गर्दाखेरि सबैले गर्नुपर्छ। हजुर,
त्यो समाजलाई के भन्न चाहनुहुन्छ जसलाई चाहिँ हुन्छ नि पखेटा, महिलालाई पखेटा दियो भने चाहिँ उडेर धेरै पर पुग्छन्, र फर्केर आउँदैनन् भन्ने खालका सोच भएका ती सोसाइटीका व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ गौँथली एउटा फिमेल पात्रको बारेमा? पखेटा दियो भने उडेर परे त भाग्दैनन् नि।
होइन, महिला त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ म के भन्न चाहन्छु भने दुनियाँको जस्तो सृष्टि नै महिलाबाट सुरुवात भएको हो होइन। अनि जुन इमोसनल चिजहरू जसरी हामी एउटा आत्मीयता हुन्छ, जुन इमोसन हामी बोकेर हिँड्छौँ नि, त्यो महिलाबाट सुरु भएको हुन्छ कि। अनि त्यो हिसाबले गर्दाखेरि महिला जहिले पनि स्पेसल हुन्छ, अनि ऊ स्पेसल हुनु पनि पर्छ होइन। अनि किनभने महिलाले नै गर्दाखेरि हामी आज यसरी खुलेर बोलिरहेको छौँ, काम गरिरहेको छौँ होइन। अनि त्यसमा स्पेसल मेरो कुरा गर्ने भने मेरो घरबाट मेरो दिदी पर्नुहुन्छ, हजुरआमा पर्नुहुन्छ, मम्मी पर्नुहुन्छ होइन। अनि त्यो हिसाबले गर्दा महिलाले एकदमै एउटा स्पेसल ठाउँमा जसरी राख्नुपर्छ र उहाँहरूको मेन त इच्छा आकाङ्क्षाहरूलाई चाहिँ मार्न दिनु हुँदैन, किनभने हामीले उहाँलाई मार्नु भनेको नै अटोमेटिकली हामी पनि मर्नु हो कि। अनि त्यो हिसाबले गर्दाखेरि त्यही नै भन्न चाहन्छु यसमा।
Thank you so much.
Thank you.
Thank you.